पूर्ण सिक्किमेलीलाई नमस्कार सुनाउन चाहन्छु। र यो अहिले हामीले उभिरहेको जग्गा चाहिँ मङ्गन हो र मङ्गनको यो बस डाँडा भनिन्छन् है। र बस डाँडामा आज एउटा ऐतिहासिक हाम्रो जुन चाहिँ पाकसेप सिङ्गिक मानुलको हाम्रो जति पनि एसोसिएसन ड्राइभरको साथीभाइहरू छ है, चालक गुरुजीहरू छन् है, उहाँहरूले एउटा सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ सोचलाई, पहललाई, जुन चाहिँ सिक्किमको युनिटी, ट्रेडिसनल कल्चरलाई प्रिजर्भ गर्नुपर्छन्, आफ्नो रीतिरिवाजलाई प्रिजर्भ गर्नुपर्छ भनेर उहाँको महान सोचलाई, त्यसकै भिजनलाई चाहिँ उहाँलाई चाहिँ मिसनमा कन्भर्ट गर्नुको लागि आज उहाँहरूले धेरै ठुलो कदम, ऐतिहासिक कदम लिनुभएको छ। र आज उहाँहरूले पनि जुन चाहिँ हाम्रो गुरु एक चालक जति पनि सम्पूर्ण सङ्गठनले जुन चाहिँ विशेष गरी यो पाकसेप भयो, सिङ्गिक भयो, मानुलको, उहाँहरूले पनि आफ्नो एक हप्तामा जुन चाहिँ बिहिबार उहाँहरूले पनि आफ्नो आफ्नो जुनै पनि जातको छन् है, उहाँहरूले आफ्नो आफ्नो ड्रेस लाउने, आफ्नो रीतिरिवाजको ड्रेस लाउने भन्ने उहाँले सोच्नु भएको छ। र म यहाँ के सोच्नुहुन्छ भने जुन प्रकारको हाम्रो सिएम साहबको सोचलाई, जुन चाहिँ भिजनलाई चाहिँ मिसनमा उहाँले कन्भर्ट गर्नु आज उहाँहरू चाहिरहेको छ। र सम्पूर्ण अब जति पनि उहाँको चालक टिमलाई, अध्यक्षदेखि लिएर सम्पूर्ण टिमले, टोलीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो एउटा महान सोच हो। महान सोचको माथि उहाँहरूले समर्थन गर्नु एउटा अझै नै सिक्किमेलीको तर्फबाट एउटा धेरै पहल हो भनेर म भन्न चाहन्छु र म उहाँहरूलाई सम्पूर्णलाई बधाई दिन चाहन्छु।
नमस्ते तपाईँहरू सबैजनालाई। तपाईँहरू यत्रो टाढो अल the way from गान्तोकबाट आइदिनु भयो है। म लगायत मेरो टिम, मेरो भाइस प्रेसिडेन्ट पाल्देन लेप्चा, मेरो ट्रेजरर सुशील तामाङ, मेरो जेनरल सेक्रेटरी एकजना कहाँ हुन्छ, यहाँ हुन्छ, मिङमा तामाङहरू लगायत मेरो सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई मेरो एसोसिएसनमा welcome गर्न चाहन्छु, मिडिया कर्मीहरूलाई, र thank you पनि भन्न चाहन्छु। यत्रो टाढोबाट आएर तपाईँहरूले कभर गरिदिनु भयो हामीलाई, so thank you so much. र तपाईँले अहिले तपाईँको क्वेसनको एन्सरमा चाहिँ अब तपाईँले अलरेडी बुझिसक्नुभयो कि यो हाम्रो चाहिँ आजदेखि चाहिँ हामीले फर्स्ट होला सायद, मलाई पनि लाग्छ हाम्रो एसोसिएसन कि जसले चाहिँ ट्रेडिसनल ड्रेस चाहिँ इन्ट्रोड्युस गर्दैछौँ एभ्री थर्सडे। यो चाहिँ एक्चुली हाम्रो सिएम, अनरेबल सिएम सर गोले सरको एउटा इनिसिएटिभ थियो, उहाँको भिजन थियो कि सिक्किममा चाहिँ एटलिस्ट एक दिन चाहिँ एउटा ट्रेडिसनललाई प्रिजर्भ गरेर राखेर यसलाई गरौँ भन्ने उहाँको एउटा डिसिसनलाई चाहिँ हामीले पनि उहाँलाई सपोर्टको लागि हामी एउटा एसोसिएसन भएर निक्लेको छौँ। सायद हामीलाई कति जग्गा लाग्यो कि यसलाई रिभाइभ गर्ने टाइम भएको छ। उहाँले आजभन्दा सायद मलाई लाग्छ एक डेढ वर्ष अगाडि नै उहाँले यो डिसिसन लिनुभएको थियो। उहाँको जस्तै तपाईँको सिक्किम गभर्मेन्टको उहाँहरू एडमिनिस्ट्रेटिभ सेन्टरतिर, स्कुलतिर सबै गरिसक्नु भएको थियो। सो हामीलाई चाहिँ अब लाग्यो कि यो टाइममा अब एक डेढ वर्षमा अलिकति रिभाइभ गर्नुपर्छ होला। कति जग्गा सायद ग्रासरुट लेभलमा कभर गर्नु सकेको छैन। ग्रासरुट लेभलमा हामीले कतिसँग इन्टरेक्ट गर्दाखेरि हामीले थाहा पाउँदाखेरि चाहिँ अब त्यसमा चाहिँ हामीले अलिकति रिभाइभ गर्नुपर्छ होला भनेर हामीले डिसिसन लियो कि एसोसिएसनले लु लेट्स हामीबाट स्टार्ट गरौँ न, कि हामीलाई कुनै एउटा म्यान्डेटोरी छैन, हामी कुनै एउटा सिक्किम गभर्मेन्टमा काम गर्दैनौँ, हामी इन्डिपेन्डेन्ट छौँ। सो इन्डिपेन्डेन्टली नै हामीले हामीबाट पनि एउटा रिभाइभ गरेर स्टार्ट गरौँ भनेर चाहिँ यो स्टार्ट गरेको। र सेकेन्ड पोइन्ट तपाईँलाई भन्दा भन्दै है, सेकेन्ड पोइन्ट पनि तपाईँलाई भन्न चाहन्छु। हामी अब एउटा ग्रेटिट्युड भन्ने पनि हुनुपर्छ हाम्रोमा होइन। अब हाम्रो सिएम सरले हामीलाई चालक दिवस, यसरी नै अब जस्तै आमा दिवस, नर्स डे, तपाईँको यो इन्जिनियर्स डे, यस्तोहरू है, यो एसकेएम गभर्मेन्ट आएर हामीले देखिरहेको छौँ, यो सब हामीले सेलिब्रेट गरिरहेको छौँ। अब चालक दिवस भन्दा त मलाई त लाग्छ यही गभर्मेन्ट आएर मात्रै हामीले सेलिब्रेट गर्नु पायौँ। कतिजनाले गाडी पायो, कतिजनाले घर पाइरहेको छ। दो अब हाम्रो एसोसिएसनमा आएको छैन, तर यसमा हामीलाई कुनै अब दुःख मन छैन। र सरले यस्तो देख्दा चाहिँ हाम्रोबाट पनि एउटा ग्रेटिट्युड कि thank you sir, त्यो हाम्रो अनरेबल सिएम सरलाई thank you भन्दै अब एउटा वर्ड त कम्ती हुन्छ, action speaks louder than word भन्छ होइन ल। अन्त हामीलाई एउटा वर्डले मात्रै thank you भन्दा त सुहाउँदैन। सो यो एउटा ट्रेडिसनल ड्रेस चाहिँ हामीले हाम्रो सिएम सरलाई thank you, सरले यस्तो राम्रो राम्रो हाम्रो चालक दिवसहरू मनाउनु दिनुभएको छ, चालकलाई धेरै फेसिलिटी दिनुभएको छ र यसलाई चाहिँ हामी thank you भनेर चाहिँ एउटा आजदेखि चाहिँ ट्रेडिसनल ड्रेस चाहिँ उहाँलाई एउटा thank you भनेर हामीले एउटा डेडिकेट पनि गर्न चाहन्छु।
र तपाईँहरूको सङ्गठनले अरू सामाजिक क्षेत्रमा के कस्तो काम गर्दै आएको छ?
एज you C कि तपाईँले ब्याकग्राउन्डमा हेर्नु सक्नुहुन्छ हाम्रो बोर्डमा कि अब जस्तो गोल्फको टाइममा हामीले तपाईँलाई यो फ्री ट्याक्सी सर्भिस दियो, मानुलदेखि मङ्गनसम्म जति स्ट्रान्डेड टुरिस्टहरूलाई उहाँहरूलाई हामीले यसरी फ्री ट्याक्सीहरू दियो। जस्तै तपाईँको डोनेसनहरू हामी कलेक्ट गरिदिन्छ, कोही केही बिमार छ, अब रिसेन्टली हामी एउटा भएको थियो होइन, उहाँहरूलाई पनि हामीले कलेक्ट गऱ्यो, हाम्रै गोजीहरू हामीले कलेक्ट गरेर पठाउँछ। या कुनै पनि हाम्रो एसोसिएसनमा केही त्यस्तो नराम्रो राम्रो घटनाहरूमा हामी सबै डोनेसन आफैबाट निकालेर कलेक्ट गरेर हामीले यसरी नै सघाउँदै आएको छौँ।